नमस्कार, इस्यु अफ the day को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, यति बेला 6 प्रदेशलाई लिएर देशव्यापी रूपमा विरोध भइरहेको छ। खास गरी तराईका जिल्लाहरूमा पछिल्लो चरण आन्दोलन चर्केको छ। कर्णाली लगायत 6 प्रदेशमा पनि विवाद उस्तै छ। जहाँ हेऱ्यो उतै विवाद, जता पनि विवादै विवाद छ। जहाँ संविधान निर्माणको काम अन्तिम चरणमा पुगेका बेला विवादलाई केही तत्त्वहरू, केही समूहहरू र स्वार्थी समूहहरूले यति बेला आफ्नो राजनीतिक अभिष्ट पूरा गर्ने दाउको रूपमा लिन थालेका छन्। आजको इस्यु अफ the डेमा हामीसँग मधेसबाट प्रतिनिधित्व गर्ने दुईजना सभासद हुनुहुन्छ। हामी उहाँहरूलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
धन्यवाद।
एकीकृत माओवादीबाट प्रतिनिधित्व गर्दै तपाईँ संविधान सभामा पुग्नुभयो। अमनलाल मोदीलाई चाहिँ के लागिरहेछ यति बेला? किन यो आन्दोलन तराईमा खास गरी पछिल्लो पटक फेरि हुरीको रूपमा वेगमा बढिरहेछ?
सङ्गमजी, आज वास्तवमा चाहिँ दुःखद कुरा पनि हो। संविधान निर्माणको प्रक्रियामा हामी सबै जात जाति क्षेत्र लिङ्ग वर्गीय रूपमा चाहिँ संविधान निर्माणको प्रक्रियामा हामी सबै संविधान सभाबाट गर्नुपर्छ भनेर हामी आयौँ, प्रतिनिधित्व गऱ्यौँ विभिन्न पार्टीद्वारा। तर अहिले पछिल्लो चरणमा जुन तरिकाले घटना घटिराखेको छ त्यो आफैमा दुःखद कुरा हो। किनभने राजनीतिक मुद्दाहरू कहिलेकाहीँ इस्यु रूपमा चाहिँ निस्किने गर्छ, त्यसलाई जुन तरिकाले राजनीतिक रूपमा सम्बोधन गर्नुपर्ने ठाउँमा उल्टै दमन गर्यो भने झन् प्रतिरोध हुन्छ। अर्को विषयवस्तु के हो भने संविधान कसको लागि? मलाई लाग्छ संविधान आम नेपालीको लागि। तर मुख्य कुरा संविधान त सबैको लागि हो, तर मुख्य कुरा चाहिँ धनीको पनि लागि हो, तर मुख्य कुरा गरिबको लागि हो, शासक वर्गको पनि लागि हो संविधान, तर सबभन्दा शासित वर्गको लागि हो। अब यी कुराहरूलाई संविधानमा एड्रेस गरेन भने, सम्बोधन गरेन भने यस्ता चाहिँ आवाजहरू निस्किरहेको छ। तसर्थ अहिले जो तराईमा जो विभिन्न किसिमको तौरबाट विभिन्न आन्दोलनहरू गरिरहेछ, तराईमा मात्रै होइन पहाडमा पनि उठिरहेछ। कर्णाली क्षेत्र आफ्नो अधिकार स्थापित, मेरो पहिचान सकियो भनेर उनीहरू पनि आन्दोलन गरिराख्नु भएको छ। त यस्तो बेलामा संविधान भनेको सबैलाई सम्बोधन गर्ने कुरा हो, तर सबै कुरा फेरि सम्बोधन हुन्छ भन्न खोजे होइन। तर राजनीतिक मूल कुराहरू चाहिँ जुन उत्पीडन नपरेका जात जाति, उत्पीडन नपरेका वर्ग लिङ्ग, उसको मुख्य जो संविधानमा आफ्ना हिजोदेखि वञ्चित थिए, यी संविधानमा एड्रेस गर्नको निम्ति पो संविधान सभा थियो, तर त्यो गरेनन्, त्यही भएर आफ्ना इस्युहरू उठाइराखेका छन्।
रामअयोध्याप्रसाद यादवज्यू कङ्ग्रेसबाट प्रतिनिधित्व गर्दै गर्दा यति बेला बाराबाट प्रतिनिधित्व गरेर आउँदै गर्दा पनि अहिले जुन किसिमको हलचल मधेसमा देखिएको छ, जसरी आन्दोलनको उभार उठाउने कोसिस भएको छ र यसबीचमा सद्भावना पार्टीले संविधान सभा नै छाड्ने उद्घोष गरेको छ, के लाग्छ यो सबै परिदृश्य अहिलेको ठिक दिशातिर गइरहेको छ?
हजुर हेर्नुहोस् सङ्गमजी, सर्वप्रथम म के भन्छु भने पहिले संविधान सभाले जनतालाई 240 वर्षबाट जो जनता पछाडि पारिएका थिए उसको अधिकार मिल्न नसकेर दोस्रो संविधान सभाको निर्वाचन हुन गयो र जनताले आमतौरमा मधेसको जनताले, पहाडका जनताले, हिमालका जनताले के भने त पहिलो संविधान सभाले हामीलाई संविधान दिन सकेन, अब पनि विश्वास गरेर, खास गरी म भन्दाखेरि नेपाली काङ्ग्रेसलाई विश्वास गरेर नेपाली काङ्ग्रेसले संविधान दिन्छ भने भोट हालेकै हो। अब रह्यो कुरा अहिले जुन मधेसमा कुरा आए, हाम्रा आदरणीय नेताजीहरूले अथक प्रयास त गर्नुभयो, 6 प्रदेशको कुरा पनि आए र पनि पछाडि पारिएका चाहे ऊ मधेसी हुन्, चाहे मुस्लिम हुन् या दलित हुन् या आदिवासी हुन्, उनले जुन अपेक्षा राखेका थिए काङ्ग्रेसबाट त्यो पुरा अहिले हुने अवस्था देखिएको छैन। कारण पछिल्ला घटना परिघटनाले अब हामी संविधान पाउँछौँ भनेर ढुक साथ बसेका आम नेपाली र खास गरी मधेसका सम्पूर्ण जात जातिले अब हामी संविधान पाउँछौँ भनेर जुन आशमा बसेका थिए, आज 2-3 दिनको घटना परिघटनाले अब पनि हामी संविधान पाउँदैनौँ। कुन शक्ति हो कि हामी सदैव पछाडि परेका व्यक्तिलाई अब पनि संविधान दिँदैन? र खास गरी अहिले जुन मधेसको जुन इस्यु यहाँले राख्नुभयो बानियाजीले, म के भन्न चाहन्छु भने सद्भावनाको कुरा होस्, अब हामी के भन्छौँ भने जहिले पनि भन्न गरेका छौँ, हाउस छोडेर भागेर होइन, हामी हाउसमा भएर बसेर र सामना गरेर अधिकार लिनुपर्छ। अधिकार भनेको जहिले पनि अधिकार लडेर लिएको छ, इतिहास साक्षी छ। अधिकार भन्दैमा कसैले दिएको छैन। अधिकार भनेको लडेर लिनुपर्छ। सद्भावनाका मित्रहरूले किन संविधान सभा छाड्नुभयो, उहाँहरूको आफ्नो व्यक्तिगत कुरा होला, तर म उहाँहरूलाई पहिले पनि हामी आग्रह गरेका थिएँ।
होइन, म तपाईँलाई सोध्छु कि यहीँ तपाईँ जस्तो सभासदले यो जुन आन्दोलनको उभार उठिरहेछ, आन्दोलन उठिरहेछ, बुझाउनको लागि आज गाउँ गाउँ जानु पर्थ्यो, त्यो क्षेत्र जानु पर्थ्यो, तपाईँको निर्वाचन क्षेत्रमा गएर अड्डी लिनु पर्थ्यो, कि लिन नसकेको त हो नि?
हजुर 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 हो।
तपाईँहरूले पनि यसमा आन्दोलनलाई मलजल गरेको हो।
अब सुन्नु न, आन्दोलनलाई हामी के हो भने जहिले पनि हामी भन्न गरेका छौँ, पहिले हामी नेपाली हौँ। स्पष्ट साथ भन्दाखेरि मधेसको प्रतिनिधित्व गर्दा पनि हामीले के भनेका छौँ, पहिले हामी नेपाली हौँ, हाम्रो राष्ट्र रहे, राष्ट्रियता रहे अनि हामी हुन्छौँ। राष्ट्र रहेन भने के मधेसको अधिकार, के पहाडको अधिकार, के हिमालको अधिकार, अधिकार कसैले पाउनेवाला छैन। र पनि हाम्रो दलले हामीलाई व्हिप जारी गरेको छ कि 2 गतेदेखि यहाँ जाँदाखेरि हामीसँग अनुमति लिएर मात्र जानुहोला भने हामीले भनेको हो। हामी त्यहाँ जानलाई कुनै हिचकिचाहट पनि छैन। र पनि मधेसको जनताले जुन अहिले इस्यु ल्याएको छ, उसले अधिकारै पाउनु अब पाउँदैन भने इस्यु ल्याएको छ, त्यसमा मलजल गर्ने कुरा हाम्रो आएन। हामी भनेका छौँ साथीहरूलाई कि तपाईँहरू कुनै पनि उरो रूप नलिनुहोस्, आफ्नो अधिकारको लागि शान्तिपूर्ण आन्दोलन साथीहरू गर्दै हुनुहुन्छ भने हामी जान्छौँ भन्ने आवश्यकता मैले देखेको छैन। बानियाजी, साथीहरूको जुन आफ्नो माग छ त्यो जायज माग हो, यसकारण हामी जानै पर्छ भन्ने छैन, त्यसलाई मलजल गर्नुपर्छ भन्ने छैन। आफ्नो अधिकारको लागि सङ्घीयता भनेको, गणतन्त्र भनेको सम्पूर्ण जात जातिको अधिकार हुनुपर्छ र आफ्नो सम्पूर्ण अधिकार मागिरहेको बेलामा हामी गएर त्यसमा मलजल गर्ने या तिमी नै आदरणीय जनताहरू तपाईँहरू यो आन्दोलन नगर्नुहोस् भन्ने अवस्था अहिले मैले देखेको छैन।
मोदीज्यू, यसो हेर्ने हो भने तपाईँ एकीकृत माओवादीको सभासद बाहेक थारुवान संयुक्त सङ्घर्ष समितिको प्रवक्ता, अनि तपाईँहरू जस्तै नेतृत्व तहमा रहेका नागरिकहरू अथवा सभासदहरूले चाहिँ यसरी तपाईँ थारुवानप्रति कोही बेला मुद्दा उचाल्ने अनि यता संविधान सभामा के अरे आफ्नो प्रतिनिधित्व गरिरहने, के छ यसको षड्यन्त्र? कि तपाईँहरू जस्तै सभासदहरूले नै यो भित्रभित्र खेल्न खोजेको हो?
अब पहिलो कुरा त हामी संविधान निर्माणको प्रक्रियामा यहाँसम्म आयौँ। हामी कुनै सङ्घर्ष समिति बनाएर यहाँ आन्दोलन गर्ने प्रक्रियामा थिएनौँ। तर जनताका माग र मुद्दाहरू कहिलेकाहीँ सम्बोधन नहुने खालको देखिसकेपछि हामी संविधान सभामा जसको लागि प्रतिनिधित्व, सबैको लागि संविधान निर्माणको प्रक्रियामा सहभागी हुन आयौँ। र त्यति मात्रै होइन, जसको जुन जातिबाट प्रतिनिधित्व भयो त्यसको वर्ग, क्षेत्र, लिङ्ग रूपमा र थारू भएको नाताले पनि त्यसको बहुमत रूपमा चाहिँ आफ्नो अधिकारलाई स्थापित गर्न रूपमा हामी समानुपातिक सभासद भएको नाताले पनि आयौँ। र अर्को कुरा के भने पार्टीका प्रतिनिधि म किन आएँ भन्दा पार्टीको चाहिँ एउटा चाहिँ जाति रूपमा पनि उत्पीडन परेका थारू हो भनेर हामीले ल्यायौँ। दोस्रो कुरा के भने अहिले जो सङ्घर्ष समितिहरू बनेका छन्, अघि पनि भने संविधान निर्माणको प्रक्रियामा हामी कहाँसम्म पुग्यौँ, हाम्रा हक अधिकार के भयो?
होइन, तपाईँले सहजीकरण गर्नुभन्दा बढी बाधा हाल्ने अनि त्यहाँ राष्ट्र विरोधी अभिव्यक्तिहरू सार्वजनिक गर्ने अनि त्यसलाई बढावा दिने काम गर्नु त भएन नि।
मैले होइन त्यही त होइन अर्को मैले यही कुरा गर्न खोजेको हो। र अहिले हामी शान्तिपूर्वक आन्दोलनहरू गरिरहेका छौँ। किन गरेँ? तपाईँ जो प्रश्न गर्नुभयो, संविधान सभामा आउनुभयो, सहजीकरण गर्नुपर्ने, उल्टै तपाईँहरू आन्दोलन गरिराख्नु भएको छ। त हामीले चाहन्थ्यौँ संविधान सभाबाट हाम्रो संविधानबाट हाम्रा मागहरू सम्बोधन गर्नु पर्यो, हाम्रा मागहरू सम्बोधन गर्नु पर्यो, जो जायज मागहरू छन्। हामी नाजायज मागहरू राखेका छैनौँ। तर पहिलेका शासकहरू, पहिले चाहिँ जो आफ्नो राज्य सत्तामा वर्चस्व भएका मान्छेहरूले कुनै हालतमा हामीलाई अधिकार दिन चाहेनन्। त्यसको के एउटै अर्थ हो, मर्ता त क्या नहीं करता भन्ने जस्तै जब सङ्घर्ष बाहेक अर्को विकल्प देखिएन हामीले बारम्बार शान्तिपूर्वक
के के आधारमा तपाईँले देख्नु भएन कि के के आधारमा तपाईँको सङ्घर्ष गर्नुपर्ने चरण देख्नुभयो?
हो। अब हो मैले दुई तिनवटा कुरा देखेँ। पहिलो एउटा कुरा संविधान सभाबाट संविधान निर्माणको प्रक्रियामा जो उत्पीडन परेका जातिहरू, चाहे मधेसी होस् चाहे थारू होस्, सबभन्दा अहिले उत्पीडन परेका थारूहरू आफ्नो अधिकार स्थापित गर्न चाहँदाखेरि राज्य अथवा संविधान निर्माणको प्रक्रियामा जो शासकहरू थिए त्यो दिनै चाहेनन्।
नम्बर 1,
तसर्थ हाम्रो सङ्घर्षको एउटा बाटो हो।
के दिएनन्?
कुनै दिन तपाईँ हेर्नु न, अहिलेको भौगोलिक रूपमा सीमाङ्कन गर्दै छत विच्छेद गर्दै थारूहरूलाई, जो आज कैलाली र कञ्चनपुरमा कैयौँ आन्दोलन उठिसके। आज देशैभरिका थारूहरू आफ्ना मुक्तिका कुराहरू गरेर आन्दोलित रोडमा छन्। यस्तो अवस्थामा नदिइसकेपछि हाम्रो विकल्प एउटा भयो। दोस्रो विकल्प के भने हामी माओवादी पार्टी पनि कार्यकर्ता हो। माओवादीको पार्टीको कार्यकर्ताको नाताले हामी 10 वर्ष जनयुद्ध लड्यौँ। 10 वर्ष जनयुद्ध लड्दाखेरि हामी धेरै राम्रा राम्रा कुरा उठाएका थियौँ।
हामी शान्ति प्रक्रियाबाट संविधान सभा मार्फत हाम्रा जनताको मुद्दाहरू उठाउन चाह्यौँ। होला, विविध कारणले हामी पार्टीमा हार्यौँ, जनताले हामीलाई मत दिएनन्, तर मुद्दाहरू जीवित राख्यौँ। तर मुद्दाहरू जीवित राख्दाखेरि जो अहिलेका दुईटा, चाहे प्रतिगमन भनौँ या प्रतिगमन यथास्थितिवादी भनौँ, जो अवरोध गर्न चाहन्छ, उनीहरू हाम्रा कुराहरू सुनेनन्। माओवादीले राम्रा उठाएका एजेन्डाहरूलाई पनि कुनै न कुनै अवरोध गरे।
होइन, तपाईँको नेतृत्वले त गएर सही छाप गरिसकेको छ होइन?
हो, मैले भन्न खोजेँ, मैले अघि पनि भने समीक्षा हामीले पनि गर्नुपर्ने। पहिलो संविधान सभाबाट हामी संविधान बनाउन सकेनौँ या के भए, यसको समीक्षा हामीले पनि गर्नुपर्छ। र अहिले तेस्रो पार्टी बनाए, तर आफ्नो हैसियत अनुसार हामीले हाम्रा माग राख्यौँ, त्यही पनि सुन्न चाहेनन्। तपाईँलाई इतिहास थाहा छ, हामी संविधान सभा सबभन्दा ठुलो सङ्घर्ष गऱ्यौँ, तपाईँहरूको टिभीमा देख्यौँ, हाम्रै नामहरू आए। तर मेरो एउटै कुरा के भने हामी सङ्घर्षबाट
त्यसबाट पनि केही भएन, कुर्सी फुटाउनु भयो, माइक भाँच्नु भयो होइन?
हो होइन, मैले यो किन गऱ्यौँ, हामी किन गऱ्यौँ, हाम्रा के बाध्यता थिए?
त्यसका जायज उपलब्धिहरू त देखिएन नि।
होइन, जायज मागहरू हो, अहिले जायज मागहरू उपलब्धिहरू 16 बुँदे गरे, हामी सङ्घर्ष गऱ्यौँ, 16 बुँदे गरे, तर त्यहाँ चाहिँ कुनै न कुनै रूपमा हाम्रो
मतलब तपाईँले भनेअनुसार चाहिँ नेताहरू चाहिँ अनुदार भए, खास गरी शीर्ष नेताहरू
नेता यस्तो मैले अघि पनि भने हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डलाई म आरोप त दिन चाहन्न, किनकि उहाँ होइन किन सध्य भन्ने भने हाम्रो पार्टी, मैले एउटा चाहिँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष प्रचण्ड जो अध्यक्ष हुनुहुन्छ, उहाँले जनताको हक अधिकारको 10 वर्ष जनयुद्ध यो मुद्दाहरू उहाँले उठाउनुभयो र अहिले पनि उहाँ लड्नुभयो।
होइन, उहाँ चाहिँ सधैँ अनि अरू चाहिँ अरूले चाहिँ नदिए भने
तर जनताले चाहिँ हामीलाई कुनै आपत्ति छैन। एउटै शब्द भन्छु, एउटै शब्द होइन, एउटै शब्द म भन्छु कि एउटै कुरा के भन्छ, अहिले जो हक अधिकारको कुराहरू गरिराखेका छौँ, जो हाम्रो श्रद्धेय अध्यक्ष प्रचण्डको कुरा जो गरिरहेको छ, हामी दोस्रो संविधानसभा हामी गयौँ, हामीलाई जनताले दिएनन्।
तपाईँले भने जस्तै हुनुपर्छ भन्ने छ।
अहिले हामी माओवादीसँग खोजेर हुन्छ? वास्तवमा एउटा कुरा त हाम्रो पार्टीले फरक मत पनि राखे, कैलाली कञ्चनपुर, त्यसपछि मोरङ सुनसरी झापा कि पहाडसँग मिसिनु हुँदैन, थारूको क्लस्टर अलग गर्नुपर्छ भन्ने कुराहरू राख्नुभयो। त्यसमा फरक मत राखिसकेपछि आफ्ना विषयवस्तु उहाँले त्यति आरोप लाउनु पर्ने ठाउँ छैन। र अर्को कुरा हो, के त एउटा बाटो हुन्छ, हाम्रो अध्यक्ष प्रचण्डले या त हस्ताक्षर नगरिकन छोडेर संविधान सभा प्रक्रिया गलत हो भनेर चाहिँ आफ्नो बाटो लाग्नु पर्थ्यो। त्यो स्थिति छ कि छैन तपाईँ आफै पनि विश्लेषण गरिदिनु पर्यो। हामीसँग बाध्यताको कुरा हो। अर्को बाध्यता के भइदियो भने अहिले यो देशमा जो विविध किसिमका चाहिँ समस्याहरू छन् त्यसको चाहिँ कुनै न कुनै सम्बोधन गर्नु पर्थ्यो, हाम्रो मिसन संविधान सभाबाट संविधान जारी गर्नु पर्थ्यो भन्ने थियो। त्यो तयार गर्नको निम्ति पनि यो कोणबाट हाम्रो हैसियत अनुसार त्यसको चाहिँ सहभागी भयौँ र सहभागी पनि हस्ताक्षरकर्ताको नाताले उहाँले जुन भूमिका खेल्नुभयो। तर पछिल्लो चरणमा तपाईँलाई अभिव्यक्ति थाहा छ, तपाईँकै मिडियाहरूबाट दुनियाँ कुरा पनि आए कि कैलाली र कञ्चनमा एक इन्च पनि थारूहरूलाई दिन्न, एउटा उदाहरणको लागि भने हो दिन्न। मानिलिउँ कसैको वीरता जस्तो, कसैले दाइजो जस्तो, थारूहरूको भूगोल र कुनै हालतमा यस्ता अभिव्यक्ति दिइराखेको कारण कसको तपाईँ आफै विश्लेषण गर्नुहोस्। कसले दिन चाहेन अधिकारहरू, कसले दिन चाहन्छन्, यी विषयवस्तु हामी बुझ्न सक्यौँ भने मात्रै समस्या समाधान हुन्छ। र अर्को कुरा के भइदियो भने मलाई अलिकति तपाईँको चाहिँ सङ्गमजी, तपाईँको टेलिभिजन मार्फत, तपाईँको एकदम चर्चित टेलिभिजन पनि हो, एउटा चाहिँ जानकारी के गर्न खोजिया भने कहिलेकाहीँ हामीमाथि पनि प्रश्न गर्छ, माओवादीहरू आफ्नो एजेन्डा छोडे, आफ्नो एजेन्डाहरू छोडिसकेपछि अहिले चाहिँ घुँडा टेके। तर एउटा कुरा म सबै आदरणीय तपाईँको रेडियो आदरणीय जनसमुदायलाई म प्रश्न गर्न चाहन्छु, कहिलेकाहीँ चितुवालाई बाख्राको गोठालो दियो भने के हुन्छ? बाख्रा सङ्लो खोजेर हुन्छ? भोट जति त्यतिखेर जनताहरूले हामीलाई पत्याएनन् होला, हामी सीमा कमजोर गऱ्यौँ, त्यतिखेर जसले पहिचानको कुरा उठाए, जसले यहाँका आदिवासी जनजाति सबैको अधिकारको कुरा उठाउँदा उहाँहरू सुन्नु भएन।
तपाईँहरूलाई चितुवा बनाउनु भयो अथवा बाख्रालाई भोट दिएर चितुवालाई तपाईँलाई दिनुपर्ने दिनु भएन,
होइन, मैले भन्न खोजेँ बाख्राको गोठालो चितुवालाई बनाएपछि सङ्लो खोजेर हुन्छ बाख्रा? हुँदैन नि, खाइदिन्छ।
चितुवाले खाइदिन्छ होइन?
हो, त्यो भइदियो नि।
म यता यादवजीतिर आउन चाहन्छु।
हजुर हजुर
खास गरी अहिले मधेसका विभिन्न जिल्लामा फरक फरक आन्दोलनका विषयहरू छन्। कुनै प्रदेशमा केहीको माग छ, कुनै प्रदेशमा केहीको माग छ। नागरिकहरू केही दिन त सन्तुष्ट जस्तै देखिएको थियो। मधेसमा पछिल्लो पटक जसरी आन्दोलन उठिरहेछ, के कारण छ त्यस्तो मधेसमा आन्दोलन उठ्नै पर्ने कारण चाहिँ?
हेर्नुहोस् सङ्गमजी, हामीले भन्दाखेरि के थियो भने हाम्रो पार्टीले पनि महासमितिमा के निर्णय गरेको थियो भने मधेसमा 3 प्रदेश बनाएर जाने, हरेक जात जातिको त्यहाँ सम्बोधन हुन्थ्यो। खास गरी जनसङ्ख्याको आधारलाई पनि मान्ने हो भने म तपाईँले सङ्गमजी स्पष्ट भन्न चाहन्छु, हामी 35-40 जना सभासदहरू तराई मधेसबाट प्रतिनिधित्व गर्ने सभासदहरू हाम्रा सम्माननीय प्रधानमन्त्रीजी लगायत वरिष्ठ नेता शेरबहादुरजी, आदरणीय नेता रामचन्द्र पौडेलजी लगायत मसौदा समितिका सभापतिजी सिटौलाजीलाई बसाएर भनेका थियौँ हामी कि हाम्रो यो देशमा 8 प्रदेश हुन्छ भने सोह्र बुँदे सहमति अनुसार 8 प्रदेश हुन्छ भने जनसङ्ख्यालाई आधार मानेलाई 4 प्रदेश त्यहाँ दिउँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मधेस प्रदेशलाई चुरे समेतको प्रदेशको निर्माण गरौँ। 6 प्रदेश हुन्छ भने 3 प्रदेशको निर्माण गरौँ। अब तपाईँ जुन अहिले सोध्नुभयो किन मधेसका जनताहरू आए ताते, किन आन्दोलनमा आए, हाम्रो कमी कमजोरीलाई म स्पष्ट भन्छु।
आन्दोलन
हामीले भनेको कुरा आदरणीय नेताहरू, शीर्ष नेताहरू भन्दाखेरि अर्कै कुरा भन्नुहुन्छ र वर्कमा जाँदाखेरि जब विचलन हुन्छ भने जनता त्यहाँ अवश्यमा आउँछ। जसरी मैले भने नि, महासमितिमा स्पष्ट निर्णय भएको थियो, नेपाली काङ्ग्रेसको महासमिति नवलपरासीमा हुँदाखेरि निर्णय भएको थियो कि मधेसको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 3 प्रदेशमा हामी खाका कोरेका छौँ, 3 प्रदेश पास गरेका छौँ। महासमितिमा हामीले भनेका थियौँ कि त्यही 3 प्रदेश चुरे समेतलाई 3 प्रदेश हामी कायम गरौँ। भोलिको दिनमा त्यहाँ थारूको सम्बोधन हुन्छ, मधेसीको हुन्छ, दलितको हुन्छ, जनजातिको हुन्छ, मुस्लिमका हुन्छ। जब साराका सारा त्यहाँ मधेसमा बस्ने 240 वर्षदेखि पछाडि पारिएका व्यक्तिहरूको जब मुद्दा सम्बोधन हुन्छ, के एकीकृत शासन प्रणालीले कसैको अधिकार दिएन, अब हाम्रो शासन हुन्छ, हामी अब अगाडि आउँछौँ भन्दाखेरि जब पाए, यहाँ आएर अब 16 बिन्दुको सहमतिलाई पनि छोडेर नेताहरू 6 प्रदेशमा गए।
होइन, तपाईँलाई म भनौँ, उहाँले भन्नुभएको थियो अघि कि अलिकति त उहाँको पार्टीले धेरै छोड्यो कि चितुवालाई चाहिँ बाख्राको गोठालो लगाएपछि चितुवा बाख्रा कसरी सग्लो रहन्छ।
हजुर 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 हजुर
अब तपाईँ भन्दै हुन्छ हामीले महासमितिबाट 3 प्रदेश बनाएको थियौँ, आज 2 प्रदेश आयो, त्यही कारण आन्दोलन भयो।
हजुर हजुर
यो फरक फरक आन्दोलनको शैली होइन कि हामीलाई यो आन्दोलनहरूलाई कसरी यो जुन संरचनाको जुन सीमाङ्कनको नक्सा आएको छ, यो नक्साङ्कनलाई परिमार्जन गर्न जरुरी छ कि छैन, के देख्नुहुन्छ तपाईँ?
हजुर हजुर
खालि तपाईँको आफ्नै पार्टीले भएन भन्दैमा आन्दोलन गर्नुपर्छ?
सुन्नु सङ्गमजी, हामीले पनि यो बुझेका छौँ, मात्र यो एउटा नेपाली काङ्ग्रेसले गरेर हुँदै होइन, नेकपा एमालेका साथीहरूको पनि सहयोग चाहिन्छ, हाम्रा मित्र ए माओवादीका साथीहरूको पनि सहयोग चाहिन्छ, नेताहरूको सहयोग चाहिन्छ। अहिले हामीसँग आउनुभएका लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गजदारजीका पार्टीको पनि सहयोग हुनुपर्छ र त्यहाँ दलमा रहेका, संविधान सभामा रहेका अरू दलको पनि सहयोग हामीलाई चाहिन्छ। सम्बोधन भन्नाले हाम्रो भनाइ के हो भने ती काङ्ग्रेसको 3 प्रदेश हुबहु लागु होस् त्यो मेरो भनाइ होइन। र पनि मधेसमा जसरी आज जात जातिको कुराहरू उठेको छ, हामी पहिले पनि भनेका थियौँ कि जात जातिको प्रदेश बनाउने होइन, तर अधिकारको जुन कुरा छ, पूर्व झापादेखि लिएर आज झापा र मोरङलाई सुनसरीलाई माथि लगिएको छ, कञ्चनपुर कैलालीलाई माथि लगिएको छ र मधेसका जुन आशा मान्छेले भनेको थिए, आज पनि हाम्रो आदरणीय नेता रामचन्द्र पौडेलजीले प्रस्तावित प्रदेश नम्बर 2 का सभासदलाई बोलाउनु भएको थियो, त्यसमा पनि हामीले भनेको थिएँ मधेसका जनताले अब 3टा प्रदेश पाउँछ र मधेसमा बस्ने मधेसीका छोराले जनताका प्रतिनिधि अब मुख्यमन्त्री पाउँछन्, अधिकार पाउँछ भने धेरै आश गरेको थिए। तर अहिले आएर मधेसका जिल्लाहरूलाई छिनमिन पारेर मुख्य यो आन्दोलनको मुख्य कारण भनेको मधेसको जिल्लाहरूलाई छिनमिन पारेर झापा मोरङ सुनसरीलाई केही नेताहरूले आफ्ना स्वार्थको लागि माथि जोड्ने, कञ्चनपुर कैलालीलाई माथि जोड्ने, नवलपरासीलाई आफ्नो स्वार्थ पुरा गर्नलाई नवलपरासीलाई टुक्रा टुक्रा पारिदिने, तर जनताको छोराले पछाडि परिएका सम्पूर्ण जात जातिले जुन अधिकार खोजेका थिए त्यो दिन नसकेर यो आन्दोलन भएको हो। सङ्गमजी,
अब यसरी हेर्ने हो भने त मोदीज्यू, खास गरी त्यो 5 विकास क्षेत्र सबभन्दा बढी वैज्ञानिक, सबभन्दा बढी विश्वसनीय त्यो बिन्दुमा आइपुगेको राजनीति घुम्दै घुम्दै रुम्जाटार भने जस्तो कि अब यो गर्दा पनि थारूले चित्त नबुझ्ने, ऊ गर्दा अर्को जातिलाई चित्त नबुझ्ने, कर्णालीलाई चित्त नबुझ्ने, उता कर्णालीको कुरा छ, सबैतिर अखण्डै अखण्ड भएपछि राज्यको पुनर्संरचना कसरी हुन सक्छ? अनि तपाईँ भनिदिनुहोस् कि तपाईँले भने जस्तो नि हुँदैन, उहाँले भने जस्तो नि हुँदैन।
हो। हो।
अब हुन्छ भने फेरि तपाईँको शीर्ष नेताहरूको बैठकमा पनि यो प्रस्ताव सुरु भइसकेको छ।
और अर्को कुरा
5 प्रदेशको कुरा चाहिँ मान्न सकिन्छ?
नै अब तपाईँलाई अघि पनि भनिहाल्नुभयो, जब देश चाहिँ मात्रै अखण्ड हुन्छ, राज्यको पुनर्संरचना गर्ने कुरा त खण्ड नै हो। जब चाहिँ एउटा टेबल यो देशको नक्सा राखेपछि जब गाविस सम्झिन्छौँ, वडा सम्झिन्छौँ, जिल्ला सम्झिन्छौँ, त्यो मेरो क्षेत्र सम्झिन्छौँ, त्यसपछि चाहिँ त्यही त यस्तो देखिन्छ।
होइन, यहाँ त मेरो जिल्ला, मेरो निर्वाचन क्षेत्र होइन, 3टा जिल्ला टुक्र्याउँदा यस्तो देखियो।
त्यही भएर यो समस्या जटिल कुरा हो। र अर्को कुरा चाहिँ 5 विकास क्षेत्र जो कुरा उठाइराखेका छन्, म तपाईँको मिडिया मार्फत पनि भन्न चाहन्छु, तपाईँलाई पनि भन्न चाहन्छु, हिजो पनि 5 विकास क्षेत्र थिए, किन राज्यको पुनर्संरचना गर्नु पर्यो? आन्दोलन त भएकै हो नि।
र आन्दोलन एउटा कुरा हो, होइन त्यही त, होइन हो।
होइन, 5 विकास क्षेत्र वैज्ञानिक आधार छ भने त्यसलाई फ्याँक्नुपर्छ भन्ने आधार चाहिँ के हो तपाईँको स्पष्ट?
स्पष्ट कुरा के हो भने तपाईँलाई अघि पनि यो संविधान निर्माणको कुरा के हो भने संविधान सबैको लागि मैले अघि पनि भने, र मुख्य कुरा जो दलित थिए, जो उत्पीडन परेका जातिहरू थिए, मधेसी, थारू अनि पिछडिएका क्षेत्रहरू, त्यसको लागि यो संविधान सभा थियो। हिजो पनि संविधान थियो, हिजो संविधान थियो तर शासकहरूको लागि मात्रै थियो, गरिब र दिनदुखीहरूको लागि थिएन, उत्पीडन परेका जात जातिहरूको लागि थिएन। तसर्थ यो संविधान सभाको आवश्यकता भयो। त अहिले तपाईँ 5 विकास क्षेत्र गर्ने हो भने त्यसो संविधान सभाको आवश्यकता किन? सबैको अधिकार सुनिश्चित हुनु किन आवश्यकता हो? यही सवालमा मेरो एउटा भनाइ छ, जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ, जहाँ प्रतिरोध हुन्छ त्यहाँ विस्फोट हुन्छ। त आज जो तराईका जनताहरू जुन अधिकार चाहन्थे आज समावेशी समानुपातिक हुनुपर्नेमा त्यो पनि छैन। कुनै संविधानमा राज्यको पुनर्संरचना, सङ्घ निर्माण गर्ने सवालमा क्लस्टरहरू भत्काइदिएका छन्, मधेसीको क्लस्टर भत्काइदिए, थारूको क्लस्टर भत्काइदिए, यो कुन त्यो कुनबाट चाहिँ खसारीहरू चाहिँ सबै ठाउँमा चाहिँ वर्चस्व कायम गरिसकेपछि जहाँ बहुसङ्ख्यक रूपमा चाहिँ यहाँका आदिवासी, मधेसीहरू, दलितहरू, उत्पीडन परेका जात जातिहरू जो क्लस्टरहरू भत्काएर जुन उल्टो तरिकाले षड्यन्त्र गरे त्यसको प्रतिरोध हो। र अर्को कुरा के भने
होइन, यहाँ यसरी नागरिकहरूलाई हेर्ने हो भने त विकास क्षेत्र दियो भने त नागरिकहरू करिब करिब सन्तुष्ट हुने मुडमा देखिन्छ।
म देखिँदैनन्। म एउटा मैले अघि पनि भने थारू संयुक्त सङ्घर्ष समितिको म आफै एउटा चाहिँ प्रवक्ता हो, म मान्दिनँ। किन मान्ने? उत्पीडन परेका थारूहरूलाई क्लस्टरहरू भत्काइदिने, जहाँ चाहिँ आफ्नो प्रतिनिधित्व कायम गर्नको निम्ति सुनिश्चित हुन्छ, त्यसपछि क्लस्टर भत्काएर थारूलाई छतविच्छेद बनाइदिने, मधेसीहरूलाई छतविच्छेद बनाइदिने, पूर्व मोरङ सुनसरी झापालाई छतविच्छेद बनाइदिए, जहाँ सुनिश्चित हुन्छ। आज राज्यबाट उत्पीडन पर्यो, त्यो राज्यसँग सम्बन्धित कुराहरू छन्। हामी चाहन्थ्यौँ कि यो देशको राज्यको पुनर्संरचना गरेर यो देशका चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर सबै संस्थागत गरेर हामी के चाहन्थ्यौँ भने शासकहरू चेन्ज मात्रै होइन, प्रशासक पनि चेन्ज गर्नुपर्छ भनेर। तर अहिलेको संरचना हेर्दा शासकहरू चाहिँ स्वरूप मात्रै चेन्ज भयो, राजतन्त्र अन्त्य भयो, नयाँ शासकहरू आउने, हामी प्रशासक पनि चेन्ज गर्ने चाहने मान्छे हो। तसर्थ यो दुईटा तिनवटा कुरा जो महत्त्वपूर्ण कुरा थिए, राज्यको पुनर्संरचना सङ्घ मात्रै होइन, राज्य सबै संरचना चाहन्थ्यौँ, त्यो भएन। त अहिले
तिनटा जिल्लाको फुटाउँदा यो हालत छ, अनि केही ठाउँलाई जोडिँदा यो हालत छ। देशले त ठेकिरहन्छ नि, ठेकिरहन्छ नि त।
त्यो त स्वाभाविक हो नि। राज्य मैले अघि पनि भने यो सबै सम्बोधन कसले गर्नुपर्ने? राज्यका जो शासक थिए त्यसले सम्बोधन गर्ने हो। प्रवृत्तिहरू त्यसपछि समस्या समाधान होइन।
होइन, यहाँ त तपाईँले भने जस्तो भएन भने विरोध हुन्छ, उहाँले भने जस्तो भएन भने विरोध हुन्छ।
मैले एउटा कुरा हो, किन गर्दैन नि? तपाईँले एउटा कुरा बुझिदिनु पर्यो, कैलाली र कञ्चनपुर जसकी थारूहरू बाहुल्य रूपमा बसोबास गरेका थारूहरू आज त्यो सङ्घर्ष गर्नुपर्ने अवस्था भयो, जो कि पश्चिमसँग मिलाइदिए, पहाडसँग मिलाइदिएपछि ऊ सङ्घर्ष नगरी हुन्छ? र अर्को कुरा हो, अर्को कुरा होइन, त्यो त हिजो बसेको थियो त विद्रोह भयो, त्यही भएर त माओवादी जनयुद्ध भयो।
होइन, हिजो बसेकै थियो, हिजो बसेकै थियो।
यो देशमा चाहिँ शासकहरू एकलौटी शासन गरे, हामी नयाँ तरिकाको शासन शैली परिवर्तन गर्नुपर्छ, नयाँ तरिकाको विद्रोह गर्नुपर्छ, नयाँ क्रान्ति, सबैको हक अधिकार सुनिश्चित हुन्छ, त्यो भनेको संविधान सभा मार्फत गर्ने है भनेर हामी त्यो विषयवस्तु उठाएका थियौँ, तर गरेनन्। उल्टै चाहिँ तपाईँ हामी आन्दोलन गर्दा उल्टै घुसपेट दुनियाँ कुराहरू हो, घुसपेट हुन सक्छ, तर हामी सचेत छौँ त्यो कुरामा। तर एउटा उदाहरण दिउँ, आफ्ना हक अधिकारको लागि मागिराख्दाखेरि, आफ्ना पहिचानहरू मागिराख्दाखेरि यो देशका हामी पनि नागरिक हौँ, हाम्रा आफ्नो स्वतन्त्र छ, हामी अर्कोसँग मिल्न चाहन्छौँ भन्दा पनि उनीहरू दिन चाहेनन्। उल्टै गोली, आज हेर्नुहोस् गोली बसाइराखेका छन् कञ्चनपुरमा। सब तपाईँलाई हिजो भर्खर तपाईँलाई अस्ति चाहिँ एउटा चाहिँ अखण्डको नाममा चाहिँ आन्दोलन गरे, उल्टै भिडन्त ट्र्याक्टरबाट मृत्यु भए। तपाईँलाई चिन्कु चौधरी आज तपाईँलाई टिचिङ हस्पिटलमा मरे, निधन भए। त्यसपछि आज हिजो आफ्नो हक अधिकार स्थापित गर्न माग राखे, तपाईँलाई चाहिँ सप्तरीमा गोली बसाइदिए। तपाईँलाई हक अधिकार स्थापित गर्न सुर्खेतमा मागे, त्यहाँ गोली बसाइदिए। शासक यही हो। राजनीतिक मुद्दाहरू उठाउनु पर्नेमा हो पूर्वका मान्छेहरू मागिराखेका छन्। मोरङ सुनसरी झापा हामी पहाडसँग मिसिँदैनौँ, एउटा या त छुट्टै राज्य हुनु पर्यो, या त मोरङ सुनसरी झापा सप्तरी सिरा उदयपुर मिलाएर चाहिँ एउटा राज्य हुनु पर्यो। के बिगार्यो? यो माग राख्न पाउँछ कि पाउँदैनन्? त्यसपछि कैलाली र कञ्चनपुरलाई तपाईँलाई चाहिँ पर्सादेखि उता चाहिँ मिलाएर कपिलवस्तुदेखि चितवनदेखि उता चाहिँ कञ्चनपुरसँग एउटा चाहिँ राज्य बनाउनुपर्छ भनेर माग राख्दा के बितायो उनीहरू चाहिँ? आज तपाईँ मधेसमा एउटा प्रदेश दिएको छ, हेर्नुहोस् 2 नम्बर प्रदेश आज तीसम्म हुँदा र होइन प्रदेशमा चाहिँ अलिकति चाहिँ पहाडका साथीहरू पनि मिलाउनु पर्ने त्यहाँ आवाज उठे। त्यसो के गरे भन्दाखेरि एउटा उदाहरण त्यहाँ के गर्दै भने सिन्धुली, ओखलढुङ्गा, रामेछाप चाहिँ ल नि त त्यता हालिदिउँ 2 नम्बर प्रदेशमा मात्रै चर्चा के चलेका थिए। त्यहाँका चाहिँ मान्छेहरू सभासदहरू माननीयहरू होइन हामी तराईमा जाँदैनौँ, बरु पहाडै ठिक छ, कोही चाहिँ पहाड तराई चाहियो भन्ने, पहाडका साथीहरू हामीलाई तराई चाहियो भन्ने, तर त्यहाँ किन गर्न चाहँदैन भन्दाखेरि राजनीतिक उद्देश्य छ।
किनभने त्यहाँ मधेसको एरियामा त जाँदा त्यो तिनवटा जिल्लाका जाँदा त बाहुनहरू क्षेत्रीहरू त अल्पसङ्ख्यक पर्ने भयो, सबै सधैँ चाहिँ तपाईँलाई मधेसी साथीहरू हुने भयो। त्यसपछि उनीहरू आफ्नो भविष्य नदेखिसकेपछि अल्पसङ्ख्यक हामी बरु जाँदैनौँ तराई पहाडमा बस्छौँ। यस्ता जो अन्तर्विरोधी जो शासकहरू पहिले सोचिरहेको छन्।
होइन, यति बेला हामी अधिकार माग्दैछौँ यादवज्यू, खास गरी हामी सभासद पनि अधिकार माग्ने, जनता पनि अधिकार माग्ने, अनि खास गरी अब शीर्ष तहसम्म अधिकारका लागि त र म बिच, त र म भनेर झगडा पर्ने यो स्थितिका बीच अब संविधान जारी गर्नुपर्नेछ।
हजुर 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 हजुर।
तर अधिकारको बहानामा कतै हामीले संविधान निर्माणको प्रक्रियालाई भत्काइरहेका छौँ कि, अथवा हामीले भन्छौँ नि नेपाल नै नरहे नेपाली राजनीति कहाँ गर्ने, कुन भूगोलमा गर्ने, तपाईँहरू मात्रै कति दिन सभासद भएर बस्ने होइन, अथवा सभासद कसरी बस्ने, यो हिसाबले हेर्ने हो भने अब हामीले संविधान यस्तो आउँदैछ, यो नै अन्तिम बिन्दु होइन, सङ्घीयताका लागि यो सुरुवात हो भनेर टेकेर जाने अवस्था रहन्छ कि रहँदैन, अथवा यो आन्दोलनलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन यति बेला?
हेर्नुहोस् सङ्गमजी, तपाईँले जुन हामी सभासद भनेको जनताको प्रतिनिधि हो। हामीले वचन गरेर हाम्रो मेनिफेस्टोमा जनतालाई भनेर आएका छौँ कि तपाईँको अधिकार दिलाउँछु। सभासदले अधिकार जनताको लागि मागेको हो, पछाडि पारिएका व्यक्तिको लागि मागेको हो। सभासद भनेको जनताको जनप्रतिनिधिको नाताले तपाईँ समक्ष पनि, तपाईँको माध्यमबाट पनि आम आदरणीय जनतालाई हामी भन्न चाहन्छौँ कि हामी त्यहाँ बसेका जनताको लागि अधिकार मागेको, जनताले हामीसँग अधिकार खोजेको हो। जसरी तपाईँ अघि भन्नुभयो नि सङ्गमजी कि तपाईँहरूले गएर त्यहाँ मलजल गर्न खोज्नु भएको छ कि त्यहाँ के कारणले जानु भएको छैन। म भन्न चाहन्छु तपाईँलाई सङ्गमजी, जनताले हामीलाई पत्याएर यहाँ पठाएको छ के का लागि कि तपाईँ आफ्नो पार्टीको व्हिपभन्दा हामीलाई जनताको व्हिप ठुलो छ। म जहिले पनि भन्न गरेको छु, चाहे त्यो दलमा होस्, चाहे यसो साथीहरूको बस्दाखेरि चिया पसलमा पनि मैले भन्न गरेको छु, तपाईँको माध्यममा पनि म भन्न चाहन्छु आम नागरिकलाई कि हामी जनताको प्रतिनिधि हो। जनताको अधिकार पाएन, जनताले अधिकार पाएन भने हाम्रो लागि पार्टीको व्हिपभन्दा ठुलो जनताको व्हिप हुन्छ। यसकारण जनताको संविधान बन्नुपर्छ र अधिकार सम्पन्न बन्नुपर्छ। संविधान मात्र कागजको खोस्टो बनायो र त्यो संविधान गएर जनताले जलायो भने त्यो संविधान केही कामको लागि हुँदैन। हाम्रो भनाइको मतलब के हो भने संविधान आओस् नआओस् भने होइन, संविधान आओस् तर जनताले जुन अधिकार चाहेको छ, सङ्घले जुन अधिकार चाहेको छ त्यो अधिकार सम्पन्न संविधान आओस्।
होइन, यहाँ त अब दिग्भ्रमित हुने अवस्था आयो, कुन चाहिँले भनेको ठिक हो, कुन चाहिँले भनेको गलत हो। यहाँ त प्रक्रिया नै अब यति रणभुल्लोमा पर्न थाल्यो कि तपाईँले भनेको ठिक हो कि उहाँले भनेको ठिक हो, कसरी नागरिकले छुट्याउने अथवा कुन चाहिँ मागलाई जायज भन्ने?
अब सुन्नु न सुन्नु,
यहाँ अधिकार र नाम त सधैँ अधिकारकै नाममा आन्दोलन भइरहेछ।
म उहाँको कुरासँग सहमत छु सङ्गमजी। उहाँले पनि अधिकारकै कुरा गर्नुभएको छ, हामी पनि जनताको अधिकारकै कुरा गरेका हौँ।
तपाईँ पनि अधिकारकै कुरा गरिरहनु भएको छ।
र मधेसमा बसेर खास गरी तपाईँले जुन भन्नुभयो नि, एउटा नियम कानुन छ, एउटा नियत कानुन पनि हुन्छ। मैले जुन देखेको छु, आज फलानाले यो मागे, फलानाले यो मागे, हामी मागन्ते त होइन नि, हामी पनि यही नेपालका नागरिक हौँ। कारण यति मात्र हो कि हामी मधेसका प्रतिनिधित्व गर्छौँ र मधेसलाई आज अधिकार जुन दिने बहानामा हाम्रो यहाँ नियम कानुनभन्दा पनि नियतको कुरालाई पनि हामीले आज भन्न गरेका छौँ। आज पनि हामी भनेका छौँ कि तपाईँहरू नियत ठिक पारिदिनुहोस्। नियत ठिक हुन्छ भने संविधान पनि आउँछ, अधिकार पनि पाउँछ।
होइन, शीर्ष नेताहरूले नियतै गलत राखेर काम गरे, यसको मतलब
अब सुन्नु न, नियत गलत नभएको आज यत्रो आन्दोलन किन हुन्थ्यो र? म त स्पष्ट भन्न चाहन्छु, जति परिश्रम गरे पनि हाम्रा आदरणीय शीर्ष नेताहरूप्रति हामी औँला उठाउन चाहँदैनौँ सङ्गमजी, र पनि अधिकार दिने मामलामा उहाँहरूको नियत ठिक देखिएन।
फेरि उठाउनु पर्यो।
जसरी भन्यो नि हामीले भने हो, झापा, मोरङ, सुनसरी, उदयपुर लगाएर एउटा टक प्रदेश बनाउनु, सबै त्यहाँ समावेशी पनि हुन्छ, समानुपातिक र समावेशी पनि हुन्छ। आज जुन कुरा गरियो, म 2 नम्बर प्रदेशको सभासद पर्छु, प्रस्तावित 2 नम्बरको। अब सप्तरीदेखि लिएर पार्सासम्म गरिया छ, त्यसमा केही चुडोको भाग मिसाएको छैन। जहिले पनि हामी दलमा भन्दाखेरि पनि, हाउसमा बोल्दाखेरि पनि चुडेको भाग समेत त्यहाँ राख्नुपर्छ। हामीले यो भनेको छैन कि सिन्धुलीलाई माथि गरिदिनुहोस्, मकवानपुरलाई माथि गरिदिनुहोस्, चितवनलाई माथि गरिदिनुहोस्। आफ्नो अधिकारको लागि, आफ्नो इच्छा पुरा गर्नको लागि नवलपरासी पनि टुक्राउन पाउँछ, चितवनको तलसम्म पनि जान पाउँछ। र हाम्रो अधिकारको लागि, हाम्रो भन्दाखेरि मधेस तराईमा बस्ने जनताको जनजाति उत्पीडनमा परेका व्यक्तिहरूको लागि मकवानपुरको तल भाग दिन सकिँदैन, सिन्धुलीको दिन सक्दैन। आज माननीय सभासदजीले ठिक भन्नुभयो, माननीयजीले, अमरलालजीले, कि आज सिन्धुलीलाई उचालिएको छ। अस्तिसम्म सिन्धुली तराईमा जनकपुरमा बस्ने सारा उठबैस उहाँहरूको सिन्धुलीको जनकपुरमा छ। आज होइन हामी तराईमा जाँदैनौँ भन्ने कुराहरू आएको छ। हामी कहिले पनि भनेको छैन कि सिन्धुली यता नपार तलतिर नल्याउनुहोस्, मकवानपुर तलतिर नल्याउनुहोस्। हामीले एउटै कुरा भनेका छौँ कि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जनतालाई दुई प्रदेश या तीन प्रदेश, या त पर्सादेखि झापासम्म या नवलपरासदेखि कञ्चनपुर कैलालीसम्मको प्रदेश दिनुहोस्, त्यसमा अधिकार समेत दिनुहोस्। हामीले भनेकै हो सङ्गमजी यो कुराहरू।
खास गरी मोदीज्यू, यो अब प्रदेशको प्रस्तावित प्रदेशको नक्सा त आयो, तर त्यसपछि हुने राजनीतिक गतिविधिहरू देखाउन नसक्दा अथवा प्रदेशको उज्यालो पक्ष देखाउन नसक्दा, अलिकति माथि उठ्नुहोस् न, तपाईँ पनि थारू आन्दोलनबाट अलिकति माथि उठेर एउटा देशको सभासद भएर सोच्दाखेरि अलिकति त्यो उज्यालो पक्ष चाहिँ देखाउन नसक्दा तपाईँहरूले चाहिँ, तपाईँहरू जस्तो व्यक्तिहरूले पनि त्यसलाई भन्दा बढी आन्दोलनलाई अनि जनताको अधिकारको नाममा जुन जुन भइरहेको छ त्यसलाई मलजल गर्दा नै आन्दोलनहरू अलिक उकासिने भएको होइन?
हजुर हो। अब वास्तवमा कहिलेकाहीँ आफ्नो ठाउँबाट माथि नै उठ्नु नै पर्ने हो। तर तपाईँले भने जस्तै चाहिँ उठ्दा पनि अर्को तलै बस्छ, उठ्नै चाहँदैनन्। किन हामी त माथि उठ्दा अरू फुच्चे जस्तो देखिने, किनकि ऊ पनि सँगैसँगै एउटा दृश्यमा उठे त पो सम्बोधन हुन्छ। अहिले पनि कुनै विकल्पहरू, धेरै विकल्पहरू हुन सक्छन् समस्या समाधान, एउटै विकल्प होइन कि धेरै विकल्प। कैलाली कञ्चनपुरलाई चितवनसम्म एउटा प्रदेश बनाइदिँदा के आपत्ति भयो? सहित मिलाउँदा कुनै आपत्ति छैन। नाम भोलि के होला, थारुवान होला, थरुवट होला, त्यसपछि अन्य प्रदेश होला, त्यसमा कुनै आपत्ति छैन। त्यसपछि पर्सादेखि चाहिँ सर्लाहीसम्म एउटा प्रदेश मधेस होला, के होला, एउटा होला। मोरङ, सुनसरी, झापा, सप्तरी, सिरा, उदयपुर मिलाएर एउटा चाहिँ प्रदेश होला, पूर्वी थारुवान होला, पूर्वी थरुवट होला, पूर्वी कोचिला होला अथवा कोचिला प्रदेश होला, त्यहाँ होला, सबै बसोबास गरे जे होला।
नाम जे होला
तर त्यसरी क्लस्टर मिलाउँदाखेरि त्यहाँ बाहुन छेत्री पनि छन्, त्यसपछि राई लिम्बू पनि होला, थारू होला, राजवंशी होला, कोचे, मेचे, धिमाल, सन्थाल सबैको एउटा अपनत्व हुन्छ संविधानमा। तर अहिले देख्दाखेरि त्यस्तो देखिएन। के भने कुनै न कुनै तौर तरिका के भने यो संविधान जारी गरिसकेपछि, यो संविधान भनेको मुख्य कुरा होइन, संविधान जारी भोलिको सत्ता मेरो हुन्छ कि हुँदैन मुख्य कुरा त्यहाँ देखे सबै राजनीतिक दलले, सबैभन्दा त्यहाँ मुख्य देखे मेरो वर्चस्व कसरी तय। तसर्थ जब केन्द्र राख्छन् समस्याहरू समाधानबाट होइन, जब आफ्नो स्वार्थ राख्छन् त्यसपछि समस्या विकराल रूपमा आयो। त्यसको एउटा उपज अहिले म एउटा बाध्य भएर उहाँ मधेसीको नाममा लड्नुपर्ने स्थिति भयो। म थारू, म पनि चाहन्थेँ नि, म सबैको नेता हुँ, यो देशका के थारू, के पहाडे, के बाहुन छेत्री, के राई लिम्बू सबैको नेता हुन पाए कति राम्रो हुन्थ्यो। सबैको नेतृत्वबाट नयाँ विचार दिन पाए हुन्थ्यो, नयाँ नेपाल निर्माण गर्नको निम्ति हामी जस्तो युवाहरू यो नेपालको नेतृत्व गर्न पाऊँ भन्ने हुन्थ्यो। तर बाध्यता के भने जब हामीलाई उल्टै घोचो थाप्न थाले, उल्टै हाम्रा खुट्टा काट्न थाले, त्यसपछि हामी प्रतिरोध गर्नको निम्ति सङ्घर्षको कार्यक्रम बाहेक केही देखिन। र अर्को कुरा के भने अहिलेको विचार प्रदर्शनहरू गर्दाखेरि हाम्रा विचार मागहरू अहिले जुन तरिका सहज तरिकाले मागिरहेका छौँ, यदि पनि राज्य पक्षले सुनेन भने राज्यका नीति निर्माताहरू, हामी पनि नीति निर्माता हौँ, तर हामीभन्दा जो माथि राजनीतिक दलका शीर्षस्थ नेताहरू सुनेन भने यो देशमा ठुलो विद्रोह हुन सक्छ। त्यसको जवाब सम्बन्धित अथवा राजनीतिक दलका शीर्षस्थ नेताले लिनुपर्ने हुन्छ। त्यसको जवाब लिनुपर्छ कि लिनु पर्दैन? आज त्यस्तो स्थिति भइराखेको छ। अराजकता गइरहेका छन्, राजनीतिक दलको कन्ट्रोलमा हुँदैनन्। यी सबै विषयवस्तु मध्यनजर गर्ने भने जनताका मागहरू जो अहिले छन्, तराईका जो आफ्ना इस्युहरू छन्, ती इस्यु सम्बोधन गर्नुको विकल्प देख्दिनँ। र संविधान भनेको तपाईँ मार्फत नै जानकारी के सबैलाई थाहा छ, संविधान भनेको के हो भन्दा सबैको मागहरू सम्बोधन संविधानबाट नै नयाँ किसिमका मागहरू जो उत्पीडन परेका जति बारम्बार भनिरहेको छु त्यसको सम्बोधनको लागि हो। तर आज झन् के मगरहरूलाई टुक्राएर छतविच्छद बनाइदिए, थारूहरूलाई छतविच्छद बनाइदिए, अनि कसले स्वीकार्छ? कसैलाई अल्पसङ्ख्यकमा पारेर भोलि कुनै प्रतिनिधित्व हुँदैनन्। यी सबै विषयवस्तुलाई मध्यनजर गर्दाखेरि अहिले जुन तरिका षड्यन्त्रहरू गरिरहेछन् भोलिको सत्ताको लागि, त्यसको विरोध प्रतिरोध हो।
होइन, अब यहाँबाट पनि अगाडि बढ्नु नै पर्छ यादवज्यू। अब अगाडि बढ्ने बाटोहरू, अगाडि बढ्ने सम्भावनाहरू र नागरिकहरूलाई, हामी आन्दोलनमा भएका नागरिकहरूलाई पनि सकारात्मक सन्देश के दिन सक्छौँ?
हजुर हजुर,
तपाईँ सभासद भएको नाताले तपाईँले राजनीतिक प्रक्रियामा, छलफलमा शीर्ष नेताहरूसँग दौडधुप, राजनीतिक दलका आफ्नै पार्टीका नेताहरूसँग, अरू पार्टीका नेताहरूसँग भेटघाट, छलफल र संविधान सभाबाट निचोड निस्किँदै गर्दा अब कुन सन्देश हामीले सकारात्मक दिन सक्छौँ यति बेला?
हेर्नुहोस् सङ्गमजी, नेताहरूले नै आज पत्रिकामा पढ्दाखेरि हिजो पनि अब त्यहाँ अहिले जुन मधेसमा खास गरी मधेसी मोर्चाले जुन आन्दोलनको नेतृत्व लिइरहेको छ, उनीहरूसँग बोलाएर अब वार्ता गर्ने पनि कुरा हामी पढेका छौँ पत्र पत्रिकाको माध्यमबाट। भन्नेमा पनि आज आदरणीय नेताहरूलाई हामीले कुरा यो राखेका छौँ कि अबको दिन संविधान बनाउनु छ भने केही छुटेका विषयहरूलाई हामी समेटेर जाउँ, हामी रिजिड भएर जानु हुँदैन। यहाँलाई म स्पष्ट पार्न चाहन्छु, त्यहाँ भएका मागहरूलाई केही न केही त्यसमा केही छोडेर जानुपर्छ। उहाँ मधेसी दलका मोर्चाका नेताहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ कि हामीले यसो पञ्चायतीमा बस्दाखेरि केही छोड्नुपर्छ, केही लिनुपर्छ। र यहाँ पनि अब राज्य हो, राज्यले जुन अहिले सङ्घीयताको जुन कुरा आइसकेको छ, सङ्घीय गणतन्त्रमा जाँदाखेरि हामीले यो सब दिन हाम्रै थियो भनेर सोच राख्नु हुँदैन। हामीले पनि अब जनतालाई अधिकार नदिई नहुने भएछ। यो अवस्था हाम्रा नेताहरूले पनि सोच्नुपर्छ र त्यहाँका आन्दोलनमा भएका आदरणीय हाम्रा जनताका अधिकारका लागि लडिराख्नुभएका मधेसी मोर्चाका नेताहरूलाई पनि हामी आग्रह गर्छौँ कि आफूले अलिकति एक कदम पछाडि हटेर यो टकटक यो कुराहरूलाई लिएर हामी संस्थागत गर्दै जाउँ। यो संविधान भनेको आजै यसको अन्तिम यो होइन, परिवर्तनीय हुन्छ। र पनि साह्रै एकदम जिरोमा हुन्छ नि, मान्छेलाई 1 2 3 4 5 गन्न पनि अवस्था देखिएन मधेसमा, जिरोमा लगेर अहिले राखिएको छ। जसरी अघि पनि मैले तपाईँले भने नि, पुरै मधेसका जिल्लाहरूलाई छत विछत पारिएको छ। कुनैलाई अब एउटा भनौँ भने मधेसको रूपमा देखिएको सप्तरीदेखि पर्सासम्म हो, त्यो पहिचान त आयो त सामर्थ्यविहीन छ। हामीले 5 पहिचान र 4 सामर्थ्यको कुरा पनि गरेका थियौँ। कुनै त आधार बनाउनु पर्यो। या जसरी झापा मोरङलाई लगेर त्यहाँ माथिसम्म पुर्याइयो, सप्तरीदेखि लिएर पार्सासम्म बिना सामर्थ्यको प्रदेश बनाएर छोडियो। हाम्रो के हो भने नेताहरूले पनि आफूले यो सर्वे सर्वा आफमै हुँ, जे होस् हाम्रो यो सोच्नु हुँदैन। नेपालको जनता भनेको ठुलो जनता, ठुलो ठुलो शक्तिलाई पनि थेगो लगाइसकेको अवस्था हामी देखेकै हौँ। यसकारण हामी के भन्छौँ भने मधेसका मोर्चाका आदरणीय नेताहरूले पनि र हाम्रा अहिलेका शीर्ष आदरणीय शीर्ष चार दलका नेताहरूले पनि अब यो नदी भएन, धेरै कुराहरू अगाडि गइसकेको छ, यो खोलामा धेरै पानी बगेर गइसक्यो, अब पनि सचेत भएन भने, अब पनि त्यो सब कुरालाई यसमा मिलाएर गएन भने मलाई लाग्छ ठुलो नेपालमा आघात हुन्छ। हामी आदरणीय नेताहरूलाई पनि भनेका छौँ,
आघाततिर नजाउँ, सम्भावनातिर जाउँ, अगाडि बढौँ।
एकदम एकदम सम्भावना।
मोदीज्यू, तपाईँ भनिदिनुहोस् कि अझ पनि सम्बोधन गर्न सकिने विषयहरू धेरै छन्, नेताहरूले भनिरहेछन् हामी सम्बोधन गरेर अगाडि बढ्छौँ। अब हामीले यो बीचमा आन्दोलनका बीचमा रहेका नागरिकहरूलाई सन्तुष्टि दिएर कसरी अगाडि बढ्न सक्छौँ कि नेपाल आजै सब कुरा छेद विच्छेद भइसकेको छैन। आज हामीले सङ्घीयता बनाउँदै गर्दा सीमाङ्कनको विषयले राज्य टुक्र्याउने होइन, अखण्ड नेपालभित्रकै एउटा राज्य हुने हो। यो विषयलाई पनि बुझाउनु पर्नेछ। नागरिकहरूलाई के आग्रह हुन्छ तपाईँको?
पहिलो कुरा त के भने हामी संविधान सभामा संविधान सभाको सदस्य भएको नाताले जनताको हक अधिकारको लागि निरन्तरता लडिराखेका छौँ। तसर्थ तपाईँहरू धेरै आतिनु पर्दैनन्, हामी लडिराखेका छौँ। आज यो संविधान सभाबाट संविधान जारी हुँदासम्म बखतसम्म तपाईँहरूको अधिकारको लागि हाम्रो मागहरू अथवा जनताको मागहरू हामी लेखाउने कोसिस छ र लेख्छौँ पनि। तर यसो हेर्दा त्यो लेख्ने स्थिति छैन र म अहिले जनतालाई सम्बोधन गर्ने खालको त्यस्तो चाहिँ देख्ने स्थिति नभएको कारणले म त्यत्रो कन्भिन्स गर्ने स्थितिमा छुइनँ, किनकि जनतालाई कन्भिन्स गर्ने स्थिति राजनीतिक दलका शीर्षस्थ नेताकै काममा अहिले गयो। र अर्को कुरा चाहिँ के भयो भने मैले अघि पनि भने संविधान निर्माणको प्रक्रियामा जो हामी छौँ, म सभासदको नाताले जनतालाई पनि एउटा के आग्रह गर्न चाहन्छु भने तपाईँ पनि इतिहासमा चुक्नुभयो होला, हामी पनि चुक्यौँ। अहिले चाहिँ जता गए पनि कहिलेकाहीँ म माओवादी पार्टीको कार्यकर्ता नाताले सम्झिन्छु, म जनयुद्ध लडेको पार्टीको कार्यकर्ता होइन, यो जनयुद्ध माओवादी के गर्यो, शान्ति प्रक्रियामा आए त हुन्थ्यो भन्थे। ल त हामी पनि जित्न सकेनौँ, शान्ति प्रक्रियामा आयौँ। त्यसपछि आफ्नो गतिविधि होइन माओवादी रूपान्तरण भए त हुन्थ्यो भन्यौँ, रूपान्तरण भयौँ भने जस्तो। अनि पर गएर फेरि एकजना हेर माओवादी त रूपान्तरण भयो, अब पहिलेकै केही काम नलागे त्यो एमाले काङ्ग्रेसै भयो भन्यो। ल त फेरि गतिविधि गऱ्यौँ, फेरि ल ल ल ल खत्तमै रहेछ यो माओवादी भन्थ्यो। ल त फेरि संविधान सभा संविधान बनाउनु त जनताको भन्यो, ल है माओवादीलाई 2/3 बहुमत दियो, जति के अरे धेरै अत्याधिक मत दियो, ल त संविधान बनाउन सक्यो, माओवादी पनि खत्तम, भोट चाहिँ त्यसै भने। त्यसपछि फेरि दोस्रो चुनाव भयो, माओवादी सर्नाहाक हार्यो। मैले अलिकति विश्लेषण गर्न खोजेँ। त्यसपछि जनताको हक अधिकारको सवालमा तेस्रो पार्टी भइसकेपछि त्यही पनि निरन्तर लड्यौँ। संविधानसम्म तपाईँलाई थाहा छ, अघि पनि भनिहाल्नुभयो, लड्यौँ। लडेपछि के भन्यो जनताले, होइन एक थान संविधान भए पुग्छ, किन लडेका यी माओवादीहरू, जहिले पनि चाहिँ यस्तै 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 भन्छन्। लन त भइगयो नि त, जनताले भनिहाले यो संविधान निर्माणको प्रक्रियामा सहभागी बनौँ भनिसकेपछि अहिले फेरि माओवादीलाई गाली। अब पार्टी चाहिँ ठुल्ठुला काङ्ग्रेस एमालेका छन्, फेरि माओवादीले पनि गाली, ल माओवादीले सबै एजेन्डा छोड्यो भन्छन्।
अब तपाईँ भनिदिनुहोस्, यहाँ शीर्ष नेताको दायित्व के हो, नागरिकको दायित्व के हो, दुईटा फरक फरक छोटकरीमा।
हो तसर्थ हो मैले अलिकति त्यही हो, तसर्थ यी कुराहरूलाई मैले जोड्न खोजेँ, त्यो पनि तपाईँको उत्तर दिउँला। त्यसपछि हामीलाई कहिलेकाहीँ त्यो गधा बेच्न गएको बाउ छोरा जस्तै लाग्न थाल्यो। गधामा चढो बाउ, जनताले भन्यो होइन कस्तो बेकुप, बाउलाई चढाउनु पर्ने, पर जान्छन्, फेरि बाउले चाहिँ भन्छन् ओहो हेर हेर कस्तो बेकुप, यो गधा चाहिँ चढ्ने ठाउँ, यस्ता यस्तै यस्तो यस्तै भइसकेपछि कुनै हालत बाउ छोरा चढो हुँदैनन्, न छोरा पनि नचढ्ने हुने होइन।
त्यो एजेन्डा नै त्यस्तो बोक्नु भयो कि क्या हो माओवादीले? त्यो गधा र बाउ छोराको, बाउ चढाइ नहुने छोरा चढाइ नहुने, त्यो एजेन्डा नै गलत बोक्यो कि
अलिक पर पुग्यो जनताले फेरि ए हेर निर्दयी, बाउलाई चढाइसकेपछि निर्दयी, बाउ कस्तो, छोरालाई चढाउनु कलिलो, यस्तै यस्तै गर्दै चाहिँ दुइटै जाँदा उयो यस्तै स्थिति प्राइज होइन हो।
होइन? त्यो एजेन्डा नै गलत हो कि माओवादीको चाहिँ?
एजेन्डा गलत भएको भए जनता अहिले किन आउँथ्यो, जनता किन रोडमा आउँथ्यो नि? आखिर एजेन्डा त माओवादीले उठाएकै एजेन्डाहरूमा आए। त मैले भन्न खोजेको के भने यी एजेन्डाहरू कहिलेकाहीँ मलाई लाग्छ माओवादीको विश्लेषण गर्दा हामी माओवादीलाई जताबाट गर्दा पनि सुख दिएनन्।
सुख छैन, तहर छैन।
त यी सबै विषयवस्तुलाई हेर्दाखेरि हामी दोष मात्रै होइन, जनताको आवाज अहिले पनि हामी उठाइराखेका छौँ।
एक भनिदिनु, शीर्ष नेताको दायित्व के?
शीर्ष नेताहरूको दायित्व एउटै कुरा हो, देश साँच्चैको यो देश बचाउन चाहन्छन् भने, सबै राजनीतिक दलले चाहिँ यदि यो देशको माया छ भने जनताको पनि माया छन्।
छोटकरीमा,
एउटा जनता मात्र, सबै देशमा विभिन्न थरीका जनताहरू छन्, जात जातिको हिसाबमा विभिन्न छन्।
छोटकरीमा भनिदिनुहोस्,
एउटै कुरा के भने सबैको सम्बोधन गर्न सक्छन् भने मात्रै सबै शीर्ष नेताको काम लाग्छन्।
नागरिकको दायित्व के?
नागरिकको दायित्व के भने सबै कुराहरू माग पुरा गर्न सक्दैनन्, तसर्थ धेरै अपेक्षा पनि राख्नु हुँदैनन्, धेरै भन्दा धेरै, तसर्थ धेरै महत्त्वाकांक्षी पनि हुनु हुँदैन र सम्बन्धित कुराहरू चाहिँ सम्बोधन गर्नको निम्ति तपाईँहरू पनि नागरिक सचेतना कार्यक्रम अथवा शान्तिपूर्वक आन्दोलन गर्नुहोस्।
महत्त्वाकांक्षी भए नागरिक। तपाईँ भनिदिनुहोस्, अहिले मधेसका नागरिकहरू आन्दोलनमा छन्, नागरिकहरूको दायित्व के हो अनि शीर्ष नेताहरूको दायित्व के हो यो बीचमा?
हजुर हजुर। अब शीर्ष नेता भनेको नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ र जनता भनेको आफूले अहिले रिजिड नभएर पाएको अधिकारलाई संस्थागत गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। र नेताले पनि इमान्दारीका साथ अहिले जुन देशले खोजेको छ, मधेसले जुन खोजेको छ त्यो कुरालाई सम्बोधन गरिदिनुपर्छ भन्ने मलाई लागेको छ।
यति गर्यो भने अहिले देखिएका यी आन्दोलनहरू, यी विवादहरू, नागरिकहरूको ज्यान गइरहेको छ होइन, 4 जना पुगिसकेका छन् नागरिकहरू आन्दोलन क्रममा, ठिक हुन्छ?
हजुर हजुर हजुर। अब हेर्नुहोस् के हो भने जनताले आफ्नो मागेको अधिकार पाएपछि किन ठिक हुँदैन? जनताले अधिकारको लागि जान गुमाएको हो।
होइन? सभासदहरूले पनि शीर्ष नेता र जनता बीचको ब्रिज भन्छ नि, पुल बनेर काम गर्न सक्नुहुन्छ?
एकदम हामी गरिरहेछौँ, अझ पनि हामी छौँ।
देखिया छैन भूमिका।
संविधान जारी हुने दिनसम्म, अघि हाम्रो मान्यजीले भन्नुभयो, संविधान जारी गर्ने दिनसम्म जनताको हक अधिकारलाई अगाडि हामी बढाउनेछौँ। नेतालाई पनि हामी कन्भिन्स गरिरहेछौँ। त्यस्तै हाम्रो यो आन्दोलनमा मधेसमा यो अधिकारको लागि लडिराख्नु भएको मधेसी मोर्चाका आदरणीय नेताहरू लगायत जनतालाई हामी के भन्छौँ भने अहिले हामी जुन अब सम्झौताको एउटा बिन्दुमा जाउँ र देशमा संविधान जारी गरौँ, हाम्रो कुरा यति छ।
मोदीज्यू, अब अन्तिममा तपाईँ भनिदिनुहोस् कि नागरिकहरूमा देखिएको जुन असन्तुष्टिहरू छन् यसलाई समाधान गर्ने बिन्दुमा को को कति इमान्दार हुनुपर्छ? तपाईँहरू कति इमान्दार हुनुहुन्छ?
सबैभन्दा पहिले त वास्तवमा पहिलो इमान्दारिता भनेको अहिलेको राजनीतिक दलका नेताहरू नै हो, किनभने राजनीतिक दलसँगै जोडिएका हुन्छन् जनताहरू, किनभने जनताहरू पछाडि पछाडि, नेता भनेको त अगाडि अगाडि हुने हो, नेता भनेकै अगाडि अगाडि हो, जनताको अगाडि हुन्छन्। तसर्थ अहिलेको जो सम्बोधनहरू राजनीतिक तौरबाट नै, राजनीतिक मुद्दाहरू राजनीतिक तौरबाट नै नागरिकका सम्बोधन गर्नुपर्छ, एउटा कुरा हो। दोस्रो विषयवस्तु के भने जनताका यो धेरै कुरा होइन, यो व्यवस्थापिका संसद होइन, संविधान बनेको जनताको हक अधिकारलाई स्थापित गर्न, संस्थागत गर्ने कुरा हो। उपलब्धिहरूलाई संस्थागत, जो मान्यज्यूले भन्नुभयो, संस्थागत गर्ने कुरा हो। संस्थागत गर्दाखेरि कहीँ असन्तुष्टि हुन सक्छ, तर सन्तुष्टि पार्नको एउटै कुरा के भने जनताको हक अधिकार जो जेन्युन कुरा छ, जनतासँग दैनिकी सम्बन्ध छ, जनताका इस्युहरू छन्, त्यसलाई सम्बोधन नगरिकन तपाईँ जनता सन्तुष्टि हुन सक्दैनन्। यदि सन्तुष्टि हुनको निम्ति राज्य पक्षले पनि त्यस्तै वातावरण गर्नुपर्छ र आफ्ना जायजहरू माग राख्दाखेरि दमन होइन, झन् मिलाउनु पर्नेमा जब दमन गर्छ त्यसको प्रतिरोध हुन्छ। अहिले यो देशमा त्यही भएको कारणले राजनीतिक दल र सरकार संयम भएर राजनीतिक मुद्दाहरू जो उठाइराखेका छन् जनताहरू, त्यसलाई सम्बोधन गर्तिर लाग्नुपर्छ। मेरो भनाइ यही छ।
हस्, आइदिनु भयो विचार र समयका लागि तपाईँहरू दुवैजनालाई धन्यवाद।
तपाईँलाई पनि तपाईँको मिडिया मार्फत
ल ल, धेरै धेरै यहाँ सम्पूर्ण हाम्रो 24 आवर्स न्युजलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, निश्चय पनि नागरिकहरूबाट यति बेला विभिन्न ठाउँमा आवाज उठिरहेको छ। 6 प्रदेशको सीमाङ्कनको नक्सा हामीमा सार्वजनिक हुने बित्तिकै विभिन्न जिल्ला, क्षेत्र र विभिन्न ठाउँहरूबाट, विभिन्न प्रदेशहरूबाट आवाज उठिरहेको छ। धेरै ठाउँमा असन्तुष्टिहरू छन् र नागरिकहरू यति बेला आन्दोलित भइरहेका छन्। यस अवस्थाका बीच पनि शीर्ष नेतृत्वले नागरिकहरूको जनभावनालाई कदर गर्दै आन्दोलनलाई मत्थर बनाउने र भोलिको सुन्दर नेपालको भविष्य परिकल्पना गर्न सक्ने नेपालको खाका कोर्न सक्नुपर्छ। भएका गल्ती र कमजोरीहरू सच्याउँदै राजनैतिक नेतृत्व अगाडि बढ्न सक्यो भने अहिले चलिरहेका आन्दोलनहरू निश्चित रूपमा मत्थर हुनेछन् र नागरिकहरू सन्तुष्ट हुनेछन्। यो सँगै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।